सबैजनालाई जय मसीह। म हुँ दिदी अमृता। आजको कथाको शीर्षक रहेको छ 70 गुणा 7 पल्ट र याद गर्ने पद चाहिँ मत्ती अध्याय 18 पद 35 रहेको छ। यस पदले भन्दछ, तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गर। आजको कथाको सन्देश रहेको छ, परमेश्वर चाहनुहुन्छ कि म अरूलाई मेरो हृदयदेखि नै क्षमा गरौँ। के तिमीहरू कहिल्यै क्षमा दिनै नसक्ने गरी कसैसँग एकदमै धेरै रिसाएको छौ? यसरी नै एक दिन पत्रुसले येशूलाई सोधे, प्रभु, मेरो विरुद्धमा अपराध गर्नेलाई म कतिपल्ट क्षमा गरौँ? के 7 पल्टसम्म? येशूको समयमा पुजारीहरू र रब्बीहरूले मानिसहरूलाई 3 पटक मात्र क्षमा गर्न सिकाउँथे। त्यसैले पत्रुसले 7 पल्टसम्म क्षमा गर्ने भन्ने विचारले आफ्नो हृदय उदार भएको ठाने। तर येशूले पत्रुसलाई भन्नुभयो, 7 पल्ट होइन, तर 70 गुणा 7 पल्ट। येशूले भन्न खोज्नु भएको कुरा यो हो कि हामीले कतिचोटि क्षमा दियौँ भनी गनेर बस्नु हुँदैन, बरु सधैँ क्षमा दिन इच्छुक र तत्पर रहनुपर्छ। त्यसपछि येशूले आफ्नो कुरा अझै प्रस्ट्याउन एउटा कथा सुनाउनु भयो। कुनै एकजना मानिस राजाको कोषाध्यक्ष थिए अनि एक दिन राजाले आफ्नो सबै कारोबार वा हिसाब किताब हेरे अनि उनले देखे कि आफ्नो एउटा नोकरले 10,000 सुनका सिक्का वा लाखौं ऋण लिएको थियो, जुन ऋण उसले आफ्नो पुरै जीवनभरि पनि तिर्न सक्ने थिएन। त्यसपछि राजाले त्यस मानिसले ऋण तिर्न नसक्दा त्यसलाई र त्यसका पत्नी र छोराछोरी र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। तब त्यो नोकर झट्टै राजाको अगाडि घुँडा टेकी गिडगिडाउँदै यसो भन्न थाल्यो, मालिक, मलाई केही समय दिनुहोस्, म तपाईँको सबै ऋण चुकाउने छु। तर राजालाई थाहा थियो कि त्यो ऋण तिर्ने क्षमता उसँग थिएन। यसकारण राजाले त्यस नोकरमाथि दया गरी उसको सबै ऋण माफी गरिदिए अनि त्यसलाई जान दिए। अनि राजाको सेवक निकै खुसी भएर बाहिर निस्क्यो। तर जाँदै गर्दा उसले आफ्नो अर्को साथीलाई भेट्यो, जसले उसित 100 चाँदीका सिक्काको ऋण लिएको थियो, जुन करिब एक दिनको ज्याला बराबर हुन्थ्यो। अनि त्यस नोकरले आफ्नो साथीलाई घाँटीमा अट्याएर कराउँदै भन्यो, मलाई मेरो पैसा फिर्ता दे। तर त्यस साथीले गिडगिडाउँदै बिन्ती गर्यो, म माथि कृपा गर, मलाई केही समय देऊ, म तिमीलाई सबै ऋण तिरिदिनेछु। तर पहिलो नोकर मानेन र गएर ऋण नतिरुन्जेल आफ्नो साथीलाई झ्यालखानामा हालिदियो। राजाका अन्य नोकरहरूले भने यो सबै घटना देखेर झट्टै गई राजालाई खबर दिए। राजा रिसले चुर भई पहिलो नोकरलाई बोलाएर यसो भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफी गरिदिएँ। मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो साथीमाथि दया गर्नुपर्ने थिएन र? त्यसपछि राजाले त्यो नोकरलाई झ्यालखानामा हाल्ने आदेश दिए। हामी पनि त्यस नोकर जस्तै छौँ, जसले तिर्न सक्ने भन्दा बढी ऋण लिएका छौँ। यसकारण हामी कहिले पनि आफै असल हुन सक्दैनौँ, ऋणबाट मुक्त हुन सक्दैनौँ। तरै पनि जसरी ती राजाले आफ्नो नोकरलाई क्षमा गरे, त्यसरी नै परमेश्वरले हामीलाई क्षमा गर्नुभएको छ। अनि परमेश्वरले हामीलाई क्षमा गर्नुभएको हुनाले उहाँले हामीलाई अरूलाई पनि कृपा, दया र क्षमाको साथ व्यवहार गर्न आग्रह गर्नुहुन्छ।